जय नेपाल। सत्य सेवा सुरक्षणम। गण्डकी प्रदेश सरकारको सहयोग र पब्लिक 4K टेलिभिजनको सहकार्यमा गण्डकी प्रदेश प्रहरी कार्यालयको टेलिभिजन कार्यक्रम हाम्रो प्रहरीमा हार्दिक स्वागत छ। समाजमा घटेका विभिन्न अपराधहरूको सूक्ष्म अनुसन्धान, दोषीलाई कारबाही र पीडितलाई न्याय प्रदान गर्दै अपराध रहित समाज निर्माण गर्ने उद्देश्यका साथ साप्ताहिक रूपमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले यस सप्ताहभरि गण्डकी प्रदेशमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति, सुरक्षा र अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध समाचारहरूबाट। जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय पोखरा कास्कीबाट खटिएको संयुक्त प्रहरी टोलीले यही माघ 11 गते लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला धादिङ ज्वालामुखी गाउँपालिका 7 चैनपुर घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका 8 कुँवर टोल बस्ने वर्ष 39 को अनुप छतकुली रहेका छन्। जिल्ला कास्की पोखरा महानगरपालिका 8 कुँवर टोल स्थितमा लागु औषधको अवैध कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा खटिएको जिल्ला प्रहरी कार्यालय कास्की र लागु औषध नियन्त्रण ब्युरो शाखा पोखरा कास्कीको संयुक्त प्रहरी टोलीले अनुप छतकुलीको कोठामा गई निजलाई खानतलासी गर्दा निजले लगाएको पाइन्टको पछाडिको खल्तीमा लुकाई छिपाई राखेको ट्रुपिन 50 mg को 59 चक्की लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले यही माघ 10 गते लागु औषधसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला पर्वत कुस्मा नगरपालिका 12 बस्ने वर्ष 21 की सीमाना परियार र जिल्ला बागलुङ जैमिनी नगरपालिका 2 घर भई हाल जिल्ला नवलपरासी पूर्व गैंडाकोट नगरपालिका 8 बस्ने वर्ष 22 को विक्रम परियार रहेका छन्। जिल्ला पर्वत कुस्मा नगरपालिका 5 बडागाउँ स्थितमा लागु औषधको अवैध कारोबार भइरहेको छ भन्ने विशेष सूचना प्राप्त हुनसाथ खटिएको जिल्ला प्रहरी कार्यालय पर्वतको प्रहरी टोलीले निजहरूको कोठा खानतलासी गर्दा डाइजेपाम 20 एम्पुल, फेनेरागन 20 एम्पुल र नुर्फिन 20 एम्पुल गरी जम्मा 60 एम्पुल लागु औषध, नगद 50,680 रुपैयाँ, 2 थान मोबाइल फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही माघ 11 गते लागु औषधसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला दाङ गडुवा गाउँपालिका 6 घर भई हाल वालिङ नगरपालिका 8 बस्ने वर्ष 27 को अब्दुल अजित सिद्दिक र वालिङ नगरपालिका 8 बस्ने वर्ष 24 को तेजेन्द्र चौतारे रहेका छन्। जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट खटिएको प्रहरीको चेकिङ टोलीले बुटवलबाट वालिङतर्फ आउँदै गरेको लु 38 प 1999 नम्बरको मोटरसाइकल रोकी चेक जाँच गर्ने क्रममा मोटरसाइकलको पछाडि सवार तेजेन्द्र चौतारीले पछाडि बोकेको निलो रङको झोलामा लुकाई छिपाई ल्याएको नुर्फिन 28 एम्पुल, डाइजेपाम 28 एम्पुल र फेनेरागन 28 एम्पुल गरी जम्मा 84 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निजहरू उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय स्याङ्जाको प्रहरी टोलीले यही माघ 14 गते लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रूपन्देही भैरहवा शान्तिनगर 13 देवकोट चोक घर बताउने वर्ष 19 को अङ्गद सेन्चुरी रहेका छन्। जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा बुटवलबाट पोखरातर्फ आउँदै गरेको बागमती प्रदेश 01-006 ख 3742 नम्बरको हाइसमा सवार निज अङ्गद सेन्चुरीको साथबाट नाइट्राभेट 10 लेखिएको 30 पत्ता 300 ट्याब्लेट लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ।
त्यस्तै जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही माघ 14 गते लागु औषधसहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला लमजुङ बेसी सहर नगरपालिका 8 बस्ने वर्ष 24 को प्रवीण चौधरी रहेका छन्। जिल्ला प्रहरी कार्यालय तनहुँबाट खटिएको प्रहरीको चेकिङ टोलीले सवारी साधनहरू चेक जाँच गर्ने क्रममा मुगलिनबाट आफू खैरेनीतर्फ आउँदै गरेको 2004 नम्बरको माइक्रो बसमा सवार निज प्रवीण चौधरीले हरियो रङको पछाडि भिर्ने झोलामा लुकाई छिपाई राखेको डाइजेपाम 89 एम्पुल, फेनेरागन 89 एम्पुल, नुर्फिन 89 एम्पुल गरी जम्मा 267 एम्पुल लागु औषध फेला परेको थियो। पक्राउ परेका निज उप लागु औषध सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। वडा प्रहरी कार्यालय कास्कीको प्रहरी टोलीले यही माघ 13 गते चोरीमा संलग्न दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला रूपन्देही देवदह नगरपालिका 10 बस्ने वर्ष 22 का ईश्वर श्रेष्ठ र जिल्ला स्याङ्जा भिरकोट नगरपालिका 3 बस्ने वर्ष 29 की पूजा श्रेष्ठ रहेका छन्। पक्राउ परेका निजहरूलाई यही माघ 11 गते जिल्ला कास्की पोखरा महानगरपालिका 8 सिर्जना चोक स्थित रहेको साइमन पार्टी प्यालेसको कार्यकक्षामा रहेको कोठाको र्याकमा राखेको नगद रु 14,74,000 चोरी गरी फरार रहेकोमा वडा प्रहरी कार्यालय बैदाम कास्कीबाट खटिएको प्रहरी टोलीले अनुसन्धान गर्दै जाँदा घटनामा संलग्न निजहरूलाई इलाका प्रहरी कार्यालय बुटोल रूपन्देहीको सहयोगमा जिल्ला रूपन्देही बुटोल महानगरपालिका 11 कालिका नगरको होटलबाट नगद रु 12,52,580 र मोबाइल थान 3 सहित पक्राउ गरेको थियो। प्रहरीले पक्राउ परेका निजहरू उप चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोलीले यही माघ 10 गते एटिएम तोडफोड गर्ने एकजनालाई पक्राउ गरेको छ। जिल्ला कास्की पोखरा महानगरपालिका 5 0 किलोमिटरमा रहेको एनएमबी ब्याङ्कको एटिएम पोखरा महानगरपालिका 6 लेकसाइड बस्ने वर्ष 39 को खेम बहादुर परियारले मादक पदार्थ सेवन गरी एटिएमको ढोका तोडफोड गरेको भन्ने जानकारी प्राप्त हुन साथ वडा प्रहरी कार्यालय बैदामको प्रहरी टोलीले निजलाई पक्राउ गरेको हो। प्रहरीले पक्राउ गरेका निज उप चोरी उद्योग सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान गरेको छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको प्रहरी टोलीले यही माघ 9 गते बिना बिल भरपाईको मेकानिकल पार्ट्सका सामानहरू बरामद गरेको छ। सवारी चेक जाँचमा खटिएको प्रहरीको चेकिङ टोलीले बुटोलबाट नारायणघाटतर्फ आउँदै गरेको लु 1 ख 9332 नम्बरको यात्रुवाहक बसलाई चेक जाँच गर्ने क्रममा उक्त बसको डिक्कीभित्र लुकाई छिपाई राखिएको बिना बिल भरपाईको एयर फिल्टर 13वटा, ब्रेक सोल 4 सेट, हरन 6वटा, वासर 1 पिस, वेरिङ 4वटा, आइल फिल्टर 6वटा, स्प्रिङ 4वटा, पिन भेल 3वटा गरी अन्दाजी 17,000 बराबरको एक बोरा मेकानिकल पार्ट्सका सामानहरू बरामद गरेको थियो। प्रहरीले बरामद भएका सामानहरू त्रिवेणी भन्सार कार्यालय पठाएको छ। फैसला कार्यान्वयनको सिलसिलामा गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा माताहात प्रहरी कार्यालयहरूबाट खटिएको प्रहरी टोलीले यही माघ 9 गतेदेखि 15 गतेसम्म विभिन्न मुद्दामा कैद सजाय तथा जरिवाना भुक्तान गर्न बाँकी रहेका 30 जना फरार प्रतिवादीहरू पक्राउ गरी सम्मानित अदालत उपस्थित गराएको छ। पक्राउ परेका निजहरूबाट 11 महिना 4 दिन कैद सजाय र रु 8,95,000 जरिवाना भुक्तान बाँकी रहेको थियो। जिल्ला गोर्खा चुम्नुब्री गाउँपालिका 6 ताजु स्थितमा यही माघ 10 गते एक घरमा आगो लागि हुँदा 17 लाख बराबरको क्षति भएको छ। सोही स्थान बस्ने कञ्चङ छिरिङलाको घरमा खाना पकाउने चुलोमा बलिरहेको आगो धुवाँ बाहिर फाल्न प्रयोग भएको फलामको पाइपबाट अचानक काठको बलोमा आगो सल्कन गई आगो लागि भएको प्रहरी अनुसन्धानमा खुल्न आएको छ। उक्त आगोलागीबाट घरभित्र रहेको सुन 5 तोला, चाँदी 60 तोला, नगद रु 6 लाख, नागरिकता लगायत लत्ता कपडा, अन्नपात, भाँडाकुँडा जली पूर्ण रूपमा नष्ट भएको र घरको भुइँतलामा रहेको गाई 8वटा, गोरु 3वटा गरी जम्मा 11वटा जली मृत्यु भएको थियो। आगोलागी भएको खबर प्राप्त हुनासाथ प्रहरी टोली खटी गई स्थानीयको सहयोगमा आगो नियन्त्रणमा लिई 5वटा गाईगोरु जीवित उद्धार गरेको थियो। त्यस्तै जिल्ला बागलुङ, बागलुङ नगरपालिका 13 सुलडाँडा स्थितमा यही माघ 11 गते एक गोठमा आगोलागी हुँदा अन्दाजी 1,50,000 बराबरको क्षति भएको छ। जिल्ला बागलुङ, बागलुङ नगरपालिका 13 सुलडाँडा बस्ने चक्रपाणी अधिकारीको बाँस र टिनले बनेको कच्ची गोठमा अचानक आगोलागी हुँदा गोठमा रहेको एकवटा भैँसी जली मृत्यु भएको थियो। जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले यही माघ 11 गते मोटरसाइकल चोरी गर्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जिल्ला तनहुँ रिसिङ गाउँपालिका 5 बस्ने वर्ष 24 को एम बहादुर कुमाल सहित 2 जना रहेका छन्। जिल्ला तनहुँ रिसिङ गाउँपालिका 5 अपाङदी स्थितमा आफ्नै घर अगाडि पार्किङ गरिराखेको लु 21 प 172 नम्बरको रातो कालो कलरको 180 सिसीको पल्सर मोटरसाइकल चोरी भएको भन्ने विशेष सूचना प्राप्त हुनसाथ प्रहरी टोली खटिगई खोजतलास गर्ने क्रममा जिल्ला तनहुँ ब्यास नगरपालिका 4 बागबजार स्थित रहेको वर्कसपमा ल्याई डेन्ट पेन्ट गरिरहेको अवस्थामा मोटरसाइकलसहित 3 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका निजहरू उप चोरी तथा डाँका सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। जिल्ला म्याग्दी बेनी नगरपालिका 6 चुत्रेनी स्थितमा यही माघ 12 गते टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। जिल्ला म्याग्दी बेनी नगरपालिका 6 चुत्रेनी स्थितमा बेनीबाट सिगा तातोपानीतर्फ जाँदै गरेको ग 1 क 5735 नम्बरको टिप्परले विपरीत दिशाबाट आउँदै गरेको ध 7 प 4005 नम्बरको मोटरसाइकललाई ठक्कर दिई दुर्घटना हुँदा मोटरसाइकल चालक जिल्ला म्याग्दी मगला गाउँपालिका 3 बरगजा बस्ने वर्ष 46 को थम बहादुर रोका र मोटरसाइकल पछाडि सवार जिल्ला म्याग्दी बेनी नगरपालिका 6 मङ्गलघाट बस्ने वर्ष 45 को प्रेम शाही घाइते भई उपचारका लागि गण्डकी मेडिकल कलेज पोखरा पठाइएकोमा थम बहादुर रोकाको उपचारको क्रममा मृत्यु भएको थियो। त्यस्तै जिल्ला तनहुँ शुक्लागण्डकी नगरपालिका 5 गल्छिना स्थितमा यही माघ 12 गते मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला तनहुँ शुक्लागण्डकी नगरपालिका 5 गल्छिना स्थित पृथ्वी राजमार्गमा म्याग्दीबाट चितवनतर्फ जाँदै गरेको ग 14 प 4951 नम्बरको मोटरसाइकलले जिल्ला तनहुँ शुक्लागण्डकी नगरपालिका 11 बस्ने वर्ष 55 की देवी माया विकलाई बाटो काट्ने क्रममा ठक्कर दिँदा घाइते भई उपचारको लागि जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र बेलचौतारा तनहुँ पठाइएकोमा उपचारको क्रममा मृत्यु भएको थियो। प्रहरीले मोटरसाइकल चालक जिल्ला म्याग्दी बेनी नगरपालिका 7 मङ्गलघाट बस्ने वर्ष 42 को प्रेम बहादुर राणालाई पक्राउ गरी सवारी ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरी थप अनुसन्धान भइरहेको छ। त्यस्तै जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 15 हर्बस्टार स्थित भित्री सडक खण्डमा यही माघ 11 गते मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 15 हर्बस्टार स्थित भित्री सडक खण्डमा अरुण खोलाबाट चोरमारातर्फ जाँदै गरेको लु 46 प 2516 नम्बरको मोटरसाइकल चालकले नियन्त्रण गुमाई दुर्घटना हुँदा मोटरसाइकल चालक जिल्ला नवलपरासी पूर्व मध्यबिन्दु नगरपालिका 1 बस्ने वर्ष 22 को सुशील महतो र पछाडि सवार सोही स्थान बस्ने वर्ष 20 को सिजन महतो घाइते भएकोमा उपचारका लागि मध्यबिन्दु जिल्ला अस्पताल डन्डा पठाइएकोमा उपचारको क्रममा सुशील महतोको मृत्यु भएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने हाम्रा गतिविधिको पालो। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावलको प्रमुख आतिथ्यतामा गण्डकी प्रदेश प्रहरी अस्पताल पोखरामा यही माघ 10 गते खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको थियो। रक्तदान जीवनदान, जीवनदान महादान भन्ने मूल नाराका साथ गण्डकी प्रदेश प्रहरी अस्पताल पोखराको 8औं स्थापना दिवसको अवसरमा गण्डकी प्रदेश प्रहरी अस्पताल पोखराको आयोजना र नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवा केन्द्र पोखराको प्राविधिक सहयोगमा खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि प्रहरी नायब महानिरीक्षक रावलले अस्पतालको शय्यामा छटपटाइरहेका बिरामीहरूका लागि रक्तदान जीवनदान सरह हुने भएकाले रक्तदानलाई जीवनदानकै महादान सम्झेर रक्तदान कार्यमा सहभागी हुन आग्रह समेत गर्नुभयो। त्यस्तै गण्डकी प्रदेश प्रहरी अस्पताल पोखराका प्रमुख प्राविधिक प्रहरी उपरीक्षक डाक्टर अर्जुन प्रसाद डुम्रेले कार्यक्रम समापन गर्दै साथ र सहयोग प्रदान गर्नुहुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्नुभएको थियो। उक्त रक्तदान कार्यक्रममा पोखरा उपत्यका स्थित प्रहरी कार्यालयका कार्यालय प्रमुखहरू, प्रहरी अधिकृत तथा जवानहरू, पूर्व प्रहरी संगठन पोखराका पदाधिकारीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा पदाधिकारीहरू लगायत जनप्रतिनिधिहरू समेतको उपस्थितिमा 40 जना प्रहरी कर्मचारीहरूले रक्तदान गर्नुभएको थियो। गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक भोला बहादुर रावलद्वारा यही माघ 11 गते जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको निरीक्षण तथा निर्देशन सम्बोधन कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक रावलले जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वको स्थलगत निरीक्षण गर्नुभई कार्यालयको काम कारबाही, अपराध अनुसन्धान, हिरासत कक्ष, ब्यारेक, मेस, महिला बालबालिका तथा ज्येष्ठ नागरिक प्रतिको व्यवहार लगायत विभिन्न शाखाहरूको निरीक्षण गर्नुभएको साथै सामुदायिक साझेदारी अन्तर्गतका कार्यक्रमहरूको विशेष जानकारी लिनुभएको थियो। निरीक्षणकै क्रममा प्रहरी नायब महानिरीक्षक रावलले सवारी दुर्घटना न्यूनीकरण, लागु औषध नियन्त्रण, फरार प्रतिवादी पक्राउ, कानुन कार्यान्वयनमा शून्य सहनशीलता लगायत प्रहरी आचरण व्यवहारको सम्बन्धमा जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्व तथा माताहत समेतमा कार्यरत उपस्थित सम्पूर्ण प्रहरी कर्मचारीलाई आवश्यक निर्देशन सम्बोधन गर्नुभएको थियो भने जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका कार्यालय प्रमुख प्रहरी उपरीक्षक यादव ढकालले धन्यवाद व्यक्त गर्नुभएको थियो। जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले यही माघ 14 गते दुईवटा मोबाइल फेला पारी सम्बन्धित व्यक्तिलाई बुझाएको छ। विभिन्न मितिमा हराएको भनी निवेदन परे पश्चात जिल्ला प्रहरी कार्यालय बागलुङको प्रहरी टोलीले विभिन्न प्रविधिको प्रयोग गरी दुईवटा मोबाइलहरू फेला पारेर सम्बन्धित धनीहरूलाई जिल्ला बागलुङ, बागलुङ नगरपालिका 12 बस्ने कृष्ण प्रसाद चापागाई र जिल्ला बागलुङ, बागलुङ नगरपालिका 3 बस्ने मुकुन्द आचार्यलाई बुझाएको थियो। दर्शकवृन्द, कार्यक्रममा अब भने जनचेतनामूलक भिडियो सामग्रीको पालो।
Control Echo 17. 17 Echo Control.
तपाईँले हेलमेटको फिता लगाउनु भएन नि, त्यो हेलमेटको फिता, हेलमेट फिता के को लागि लाउनुपर्छ यहाँलाई जानकारी छ?
बिर्सेको हजुर। हजुर, सेफ्टीको लागि।
यदि सेफ्टी सय दुर्घटना हुँदाखेरि पहिला हेलमेटले चाहिँ टाउको बचाओस् भनेर चाहिँ यो हेलमेटको फिता लगाएपछि हेलमेटको फिता लगाउनुपर्छ। र हेलमेट फिता लगाइएन भने हेलमेट पहिल्यै उछिटिएर जान्छ र हाम्रो टाउको चाहिँ बजार हिँड्दा क्षति हुन्छ, दुर्घटना हुन्छ, चोट लाग्छ।
हजुर। हजुर।
त्यस कारणले चाहिँ तपाईँले हेलमेट जाँदा जहिले पनि हेलमेटको फिता बाँधेर हिँड्नुपर्छ। हेलमेट लगाइसकेपछि कागजपत्र बोक्नु भएको छ, देखाउनुहोस् मलाई, लाइसेन्स देखाइदिनुहोस् त, नागरिक देखाइदिनुहोस्, नागरिक भए पनि हुन्छ।
हजुर। लाइसेन्स नागरिक
ठिक छ ल, यो नागरिक एपमा चाहिँ हामीले मान्नुपर्छ, तपाईँको राम्रो छ, तर कारबाहीको लागि चाहिँ नागरिक एपमा चाहिँ कहिले पनि काम हुँदैन। त्यसैले सकेसम्म चाहिँ ओरिजिनलै बोकेर हिँड्ने गर्नुहोस् है।
हुन्छ।
हस्, धन्यवाद, नमस्ते। नमस्ते नमस्ते। तपाईँको यो अफ गर्नुहोस् एकछिन, यसलाई अफ गर्नुहोस्। त्यो तिनजना चढेर आउनु भएको छ, झरिदिनुहोस्, पछाडिको झरिदिनुहोस्। त्यो तिनजना हेलमेट पनि लगाउनु भएको छैन, हेलमेट लुकिङ ग्लास पनि खोल्छ। यसरी हिँड्दा त सडकमा दुर्घटना हुन्छ, दुर्घटनापछि ठुलो मानवीय क्षति हुन्छ। तपाईँहरू यसरी त हिँड्नु भएन नि, सडक दुर्घटना हुन्छ। तपाईँहरू यस्तो पढे लेखेको यस्तो ठुलो मान्छेहरू हुनुहुन्छ, यस्तो किन गर्नुहुन्छ?
तपाईँ कागजपत्र ल्याउनुहोस्, कारवाही गर्नुपर्छ तपाईँलाई।
म एकचोटि सरसँग चिनेको छु, सरसँग कुरो गर्छु है। नमस्ते नमस्ते, यहाँ मेरो यहाँ चेकिङ परेर चाहिँ यहाँ स्टिल गेट अगाडि होइन, एकचोटि हामी अब हल्का फुल्का खाएर आइएको थियो होइन, अनि यसो यसो भनिदिनु पर्ला सर, यहाँ मैले फोन दिएछु।
यसो सर, उहाँहरू तिनजना चढेर हिँड्नु भएको छ, हेलमेट पनि लगाउनु भएको छैन। हामी चेकिङ मादक पदार्थ सेवन पनि हामी चेक गर्दैछौँ। लुकिङ ग्लास पनि फोहोर गर्नुभएको छ। ट्राफिक नियम धेरै भाइलेसन गरेर हिँडेको हुनाले उहाँले चाहिँ हामी ट्राफिक कारवाहीलाई रोकेर राखेका छौँ। यहाँ हजुर यस्तो ट्राफिक नियम पनि मिलाएर मिल्ने हो र भोलि यहाँहरूले सुरक्षाको लागि हो। आज हामीले एकलाई छोडिदियौँ भने भोलि उहाँहरू यही लागू पाउनुहुन्छ र नियमित ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्छ र ठुलो मानवीय क्षति हुन्छ। हामी एकछिनको कारवाहीको लागि र एकैछिनको लागि पनि हामीले यसरी ट्राफिक नियम उल्लङ्घन गर्नुहुन्न र सरले सिफारिस गर्नुभयो सर, हामी उहाँलाई कारवाही नगरी पठाउन त सकिँदैन, हामीले उहाँलाई नियमअनुसार कारवाही गरेर पठाउन सक्छौँ सर। हस् सर, हस् सर, माफ सर, उहाँको माफ सर, हजुर झरिदिनु पर्ने सर, सवारीबाट यस्तो झरिदिनु होला सर।
हुन्छ हुन्छ सर, हुन्छ
ल सरहरूको कागजपत्र दिइदिनु सर हामीलाई।
तपाईँले मलाई चिन्नु पर्छ, मेरो माथिसम्म पोच छ।
हजुरको माथिसम्म कोचको कुरा फरक कुरा हो, तपाईँ काम गर्नु होला।
हजुर, फेरि तपाईँ सधैँभरि पोखरा बस्ने होइन नि होइन, म दिन्छु तपाईँलाई होइन,
हजुर हजुर, तर सर हेर्नुहोस्, ठुलो माथिको ठुलो र सानो होइन, ट्राफिक नियम सबैलाई बराबर हो। अहिले हजुरलाई चाहिँ ट्राफिक नियमअनुसार मादक पदार्थ सेवन गरेर सवारी चलाएकोमा कारवाही हुन्छ। हुन त तपाईँले धेरै भाइलेसन गर्नुभएको छ, तर अहिले यहाँ चाहिँ यहाँलाई ट्राफिक नियमअनुसार मादक पदार्थ सेवन सम्बन्धी कारवाही गरेर मात्रै यहाँलाई।
पनि हेर्छु नि सर, त्यस्तो भयो भने
हेर्नु सर, ट्राफिक नियम यहाँहरूको लागि हो, यहाँहरूले चाहिँ कसैलाई हेर्ने भनेर यहाँहरूले आफूले आफैलाई नै जोख्ने कुरा हो।
होइन। हामी नि छ नि, हामी नि ठाउँमा छ, हामी नि हेरौँला, हामी माथिसम्म पोच होइन, हामी नि हेरौँला नि सर। ठिकै छ, म अहिले साथी बोलाउँछु, मैले नखाएको साथी सर।
ट्राफिक प्रहरी तपाईहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउन अहोरात्र खटिएको छ। ट्राफिक प्रहरीलाई सहयोग गर्नु तपाईँ हामी सबैको कर्तव्य हो। यस्ता किसिमका अनुरोध वा धम्कीले ट्राफिक प्रहरी कदापि विचलित हुने छैन। प्रचलित ऐन नियमको पालना गर्नु तपाईँ र ट्राफिक प्रहरी दुवैको बराबरी कर्तव्य हो। तसर्थ प्रचलित ऐन नियम पालना गर्नमा सहयोगी बन्नुहोस् र प्रचलित ऐन नियमको पालना गराउने कर्तव्य तपाईँ र हामीहरूको संयुक्त रूपमा। तसर्थ तपाईँहरू कानुन कार्यान्वयन गराउने कार्यमा सहयोगी बन्नुहोस्। ट्राफिक प्रहरी हमेसा तपाईँको सहयोगको अपेक्षा गर्दछ। धन्यवाद। जय नेपाल।
फेरि के आयो मोबाइलमा पनि कति मेसेज आएको आउनु पनि। ओहो, यहाँ त अचम्मै पो भयो त, मेसेज आएछ त। ए बुढा, कता हुनुहुन्छ? यहाँ त अचम्मै चमत्कार पो भयो मेरो मोबाइलमा त। छिटो यता आउनुहोस् त, छिटो।
होइन, के भयो र? किन आत्तिँदै बोलाएको? के भयो? के भयो र? किन आत्तिँदै बोलाएको? के भयो र?
यहाँ त कल्पनै नगरेको अकल्पनीय कुरा पो भयो त बुढा। तपाईँको बुढी कति लक्की, कति भाग्यमानी। हेर्नुहोस् त, मोबाइलमा आइफोन परेको मेसेज आएको छ मलाई त बुढा। हेर्नु विश्वास नलागे प्रमाणी ल हेर्नुहोस्, यही छ मेसेज, हेर्नुहोस् मेसेज।
आच्छा हो र भन्या? ए खै खै, ए साँच्चै पो रहेछ लौ त। होइन, अब कसरी पाइन्छ त नि मोबाइल?
उताबाट मेसेज पठाएपछि खबर त पक्कै आउला नि। हेलो,
नमस्कार म्याम, तपाईँ बिराजी बोल्दै हुनुहुन्छ?
हजुर म नै हो सर। मलाई आइफोन परेको हो सर।
हो नि म्याम, हजुरले हाम्रो फेसबुक लिङ्क ओपन गरी लिङ्क सेयर गर्नुभएको हुँदा हजुर चाहिँ हाम्रो टप 5 लिस्टमा पर्नु भएको छ। हजुरलाई आइफोन 15 प्रो म्याक्स, केही रकम र थप आकर्षक पुरस्कार पनि परेको छ म्याम।
हो र सर? अब मैले फोन पाउन के गर्नुपर्छ सर?
यसको लागि हामीले हजुरको मोबाइलमा ओटिपी कोड पठाएका छौँ। त्यो ओटिपी कोड भन्नुहोस् त म्याम।
हो र सर?
ल पख्नुहोस् त, म हेरिहाल्छु है मोबाइलमा। आछ सर, आछ, आ रहेछ। ल नम्बर टिप्नुहोस् त सर, 0359 भयो sir. Hello hello hello, फोनै काटियो त,
माफ गर्नुहोला, तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। Sorry, the mobile you have dialed is switched off.
फोनै लाग्दैन, किन होला?
माफ।
फोन पनि लागेन।
ए माइका, तिमीलाई कसले झुक्क्याएको छ बेकारको।
ला, मेरो खातामा त पैसै छैन त। कतै त्यो मान्छेले चाहिँ मेरो पैसा त लुटेन? ए बुढा, बुढा, ए बुढा, हेर्नु त, मेरो खातामा त पैसै छैन त, काटियो त,
के होइन नि, के भन्छ नि भने जम्मै पैसा काटेछ त ल।
जिरै बनाइदिएछ खातामा, हेर्नु त।
तपाईलाई पनि यस्तै कोही कसैले विभिन्न बहानामा फोन वा म्यासेज गर्ने गरेको त छैन? हो, अहिलेको समयमा अनलाइन पुरस्कार, चिट्ठा तथा अनलाइन जब लगाइदिने वा अनलाइनबाट सामान किन्ने बहानामा बैङ्क तथा ई-सेवा लगायतका अनलाइन माध्यमहरूबाट ठगीका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्। होसियार बनौँ। अपरिचित व्यक्तिहरूबाट आउने फोन कल, म्यासेज र वेबसाइटहरूबाट तपाईहरूलाई पनि यस्ता अफर आउन सक्छन् र ठगीमा पर्न सकिन्छ। त्यसैले आफ्नो मोबाइलमा आएका ओटिपी कोड अपरिचित व्यक्तिहरूलाई सेयर नगरौँ। अनलाइनबाट सामान किन्दा वा बेच्दा आधिकारिकता परीक्षण गरेर मात्र किनबेच गर्ने गरौँ।
दर्शकवृन्द, आजको श्रृङ्खला यति नै। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे केही सुझाव सल्लाह भए हाम्रो इमेल ठेगाना gandaki_newsdesk@nepalpolice.gov.np मा लेखी पठाउनुहोला तथा केही घटना र सूचना भए नजिकको प्रहरी कार्यालय वा 100मा फोन गरी जानकारी गराउनुहोला। जय नेपाल।